हे गाइस, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा चाहिँ जुमको G1XON पेडलको म तपाईहरुलाई केही प्याचेसहरु चाहिँ सेयर गर्नेवाला छु। अब यो चाहिँ एउटा सर्ट रिभ्यू टाइपको भनौँ, यो पेडलको म फुल रिभ्यू पनि गर्नेछु केही टाइममा, बट आजको भिडियोमा चाहिँ म हल्का तपाईहरुलाई यसको प्याचेसहरु सेयर गर्छु है त। हुन त यो पेडल मैले अब इलेक्ट्रिक गिटारमा युज गर्दिनँ, मसँग भ्यालेटोनको अर्को पेडल छ, यो म एकुस्टिक गिटारमा युज गर्छु। के को लागि युज गर्छु भन्दाखेरि लाइभ सोजहरुमा लुप प्लस यसको ड्रम मेसिन युज गर्नको लागि चाहिँ यो पेडल चलाउँछु है। खासै इलेक्ट्रिक गिटारको लागि चलाउँदिनँ, मैले चलाएको पनि छैन, तर अब तपाईहरुले कतिजनाहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो क्या यसको प्याचेसहरु चाहियो भनेर। सो मैले हल्का फुल्का रिसर्च गरेर र केही प्याचेसहरु बनाएको छु है। अब प्याचेस देखाउनको लागि चाहिँ म पिसीमा जोडेर सफ्टवेयरको थ्रु देखाउँछु है। तपाईहरुले यसलाई पिसीमा जोड्न मिल्छ, यस्तो टाइपको केबल चाहिन्छ। यसलाई के भन्छ थाहा छैन भने यसलाई चाहिँ USB B mini भन्दो रहेछ। सो यस्तो केबल छ अनि तपाईहरुसँग ल्यापटप पिसी छ भने चाहिँ जोड्नु होला है पिसीमा, अनि सजिलो हुन्छ क्या, किनभने यसको बटन्सहरू खासै धेरै छैन अनि एडिट गर्नलाई अलि अप्ठ्यारो हुनसक्छ सानो स्क्रिनमा। सो म कन्भिनियन्सको हिसाबले चाहिँ पिसीमा जोडेर चाहिँ तपाईहरुलाई देखाउँछु है प्याचेसहरू। यदि तपाईहरुसँग पिसी छैन भने चाहिँ यही पेडलबाटै एडिट गर्नुहोला त्यताको सेटिङहरू हेरेर चाहिँ। अनि बाई the way यसको दुईटा भर्जन पाउनुहुन्छ है, यो चाहिँ एक्सप्रेसन पेडलवाला भयो, यता एक्स देख्नुभयो नि, यसको G1ON भन्नेवाला पनि पाउँछ तपाईहरुसँग, त्यो पनि होला कोहीसँग चाहिँ। अनि यो मैले DIY गरेको, यदि कसैलाई केही सोध्नु छ भने चाहिँ यो चाहिँ रबर हो, मैले टाँसेको, यो लाइभमा मैले फुटले थिच्न सजिलो होस् भनेर, नभए चाहिँ खुट्टाले थिच्न मिल्दैन बटन्सहरू, सो यसले सजिलो हुन्छ भनेर है। सो त्यही हो, अब हामी चाहिँ प्याचेसहरू हेरौँ। यस्तो टाइपको इन्टरफेस छ हैन सफ्टवेयरको चाहिँ, यदि तपाईहरुलाई थाहा छैन भने चाहिँ यसको नाम चाहिँ टोनलिब हो, अनि म डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु है, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो फर्स्ट प्याच चाहिँ एउटा कम्प्रेस टाइपको साउन्ड छ है, कम्प्रेस्ड क्लिन भनौँ, अलिक फङ्की प्लेइङको लागि ठिकै छ। अब यसको प्यारामिटर्स चाहिँ 5वटा राख्न मिल्छ तपाईहरुले हैन, कुनै पनि सिग्नल चेनमा। अब सुरुबाट देखाइदिन्छु, यो अटो वा यस्तो भयो, त्यस्तै गरी कम्प्रेसर, यो एम्प चाहिँ मैले FD combo भन्ने युज गरेको छु, तपाईहरु यो यसरी सेलेक्ट गर्न सक्नुहुन्छ हैन यो एम्पबाट। अनि एउटा कुरा याद गर्नुपर्ने चाहिँ एम्प राख्दाखेरि चाहिँ यो क्याब सिमुलेटर चाहिँ अन गर्न नबिर्सिनु है, तपाईहरुले अफ गर्नुभयो भने लास्टै हावा सुनिन्छ क्या। त्यस्तै गरी बुस्टर पनि छ, यो अहिले मैले अफै गरेको छु, र यसमा रिभर्बहरू एड गर्न मन छ भने त्यो पनि सक्नुहुन्छ है। अब यो प्याचहरूलाई चाहिँ तपाईले कसरी युज गर्न सक्नुहुन्छ भने एउटा बेस जसरी युज गर्नुहोला, त्यसमा तपाईहरुले अब चाहिने प्यारामिटर्सहरू आफै पनि एडिट गर्न सक्नुहुन्छ। यसको मेन भनेको चाहिँ अहिले कम्प्रेसर र एम्प मात्रै भयो, एम्प सिमुलेसन मात्रै। अब तपाईहरुको अब बुस्टर एड गर्नु पर्यो भने यसरी एड गर्न सक्नुभयो। त्यस्तै गरी यसमा वा वा पनि हाल्नु पर्यो भने एडिट गर्न सक्नुहुन्छ है। त्यस्तै गरी अब रिभर्ब पनि यसो एड गरौँ हैन, कस्तो सुनिन्छ। यसरी एडिट चाहिँ गर्न सक्नुभयो है। अब अर्को साउन्ड चाहिँ छ कोरसवाला साउन्ड मैले बनाएको छु। अब यसको सेटिङ्सहरू चाहिँ यस्तो छ, कम्प्रेसर भयो, त्यस्तै गरी यसमा मैले एम्प चाहिँ सेम अघि नै युज गरेको छु। अहिले कोरस चाहिँ मैले अफ गरेको छु है यसमा चाहिँ। अनि मैले डिले अनि रिभर्ब पनि राखेको छु, हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा मैले हल रिभर्ब पनि युज गरेको छु। अनि एउटा ध्यान राख्नुपर्ने कुरा चाहिँ यो प्याचको भल्युमहरू पनि मिलाउनु होला ल, यदि पेडलमा हुनुहुन्छ भने चाहिँ। जस्तै यो कम्प्रेसरकोमा मैले 100 राखेको थिएँ भल्युम, यो कोरसमा पनि 100 छ। अब यसको नर्मल साउन्ड सुनौँ है। डिले अन गरौँ। यो भयो हैन क्लिन कोरस साउन्ड। त्यस्तै गरी अब ओभरड्राइभवाला पनि साउन्ड हेरौँ। अब यसको पनि तपाईहरुलाई म देखाइदिन्छु हैन सेटिङ्स। यो टी स्क्रिमर भन्ने युज गरेको छु, ट्युब स्क्रिमर। एम्प सेम नै छ, एफडी कम्बो हेर्नु होला है। तपाईहरुलाई हेर्न गाह्रो हुन्छ नि, भिडियो हल्का पज गरेर हेर्नु होला। डिले पनि छ, अहिले चाहिँ मैले डिले अफै गरेको छु। अनि रिभर्ब यस्तो छ है। अब यसलाई तपाईहरुले हुन्छ नि लाइक नर्मल क्लिन सोलोहरू टाइपको बजाउँदा पनि हुन्छ है यसलाई। यस्तो टाइपको भयो हैन। मेन लिडको साउन्ड हेरौँ, डिस्टर्सन लिड। सो यसको पनि सेटिङ्सहरू हेरौँ है, यस्तो टाइपको छ। अनि तपाईहरुको ओभरड्राइभमा लिड भन्ने ओभरड्राइभ युज गरेको छ। एम्पमा चाहिँ बिजी ड्राइभ भन्ने एम्प। मैले भनिरहेको छु है, यो क्याबहरूको चाहिँ यो सेटिङ्सहरू कपी गर्नु होला है। यो क्याब यसमा यो युज भएको छ। अनि त्यसपछि यो स्ट्याक फ्रन्ट भन्ने तपाईँहरू डिफ्रेन्ट साउन्ड्सहरू पनि ट्राई गर्नु होला, यो अप्सनहरू पनि कस्तो लाग्छ तपाईँहरूलाई। अनि यसको लेभल चाहिँ 60 छ ल। यो प्याचहरूको लेभल चाहिँ मैले हुन्छ नि तपाईँहरू सेटमा बजाउँदाखेरि ठ्याक्क मिलोस् भनेर त्यही अनुसार लेभल सेट गरेको छु क्या। अनि एउटा यसको डिसएडभान्टेजै भनौँ, जस्तै कि अब 5वटा मात्रै सिग्नल चेन्ज भएर अब यसमा मलाई वाह वाह एड गर्नु पऱ्यो भने मैले एउटा चाहिँ हटाउनु पर्ने हुन्छ है। सो तपाईँहरूलाई पनि अब वाह वाहको रिक्वायरमेन्ट छ भने चाहिँ यो ZNR को ठाउँमा चाहिँ रिप्लेस गरिदिँदा पनि हुन्छ है। त्यस्तै गरी अब अर्को प्याच पनि हेरौँ, यो चाहिँ डिले, डटेड डिले भन्न सक्नुहुन्छ। यसबाट चाहिँ एकदमै रमाइलो रमाइलो टाइपको कुरा बजाउन मिल्छ यस्तो टाइपको।
यस्तो यस्तो टाइपको फन प्लेइङको लागि हैन, यसको सेटिङ्सहरू पनि हेर्न सक्नुहुन्छ। एम्प चाहिँ मैले क्लिन साउन्डको लागि यो एफडी कम्बो भन्ने नै युज गरेको छु। तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ है, अरू एम्पहरू पनि ट्राई गर्न मन छ भने। या एम्प सिमुलेसनमा धेरै टाइपको एम्पहरू छ है, तिनीहरू डिफ्रेन्ट साउन्ड्सहरू ट्राई गर्नुहोला। मेन भनेको सेटिङ्सहरू यस्तै हो। यसमा हेर्नुपर्ने भनेको मेन अब डिलेको सेटिङ्स हो, यस्तो टाइपको डिले युज गर्ने हो। हेर्नु होला यो डिले भन्ने नै अप्सन हुन्छ, ठ्याक्क डिलेमा गएर सो यस्तो टाइपको युज गर्न सक्नुहुन्छ। त्यस्तो गरी यो बुस्टर भइगयो है त, यस्तो टाइपको भयो। अनि अब लास्टमा चाहिँ हामी एकोस्टिक सिमुलेसन पनि हेरौँ है, एकोस्टिक गिटारको साउन्ड। सो यसमा चाहिँ अलिअलि हमिङ आउँछ हैन एकोस्टिक सिमुलेसनमा, तपाईहरुले यो बजाउनु भएन भने, स्ट्रिङलाई छुनु भएन भने। सो यसको पनि सेटिङ्स हेरौँ। यो कम्प्रेसर युज गरेको छ, त्यसपछि यो एकोस्टिक सिमुलेसन, यसै गरी ग्राफिकल इक्यूमा यो भयो। अनि अब एचडी हल भन्ने पनि रिभर्ब। अब एकोस्टिक सिमुलेसन भइसकेपछि यसमा एम्प चाहिँ युज गर्नु परेन है, किनभने अलरेडी प्रि एम्प जस्तै भयो, एम्प चाहिँदैन एकोस्टिक गिटारलाई चाहिँ, त्यो इलेक्ट्रिक जस्तो, किनभने पावरफुलै हुन्छ क्या। यति भयो है मेन कतिवटा 6वटा जति प्याचेसहरू भयो है। यिनीहरू भनेको चाहिँ यो यसमै भएको प्याचहरू म खासै युज गर्दिनँ, त्यस्तो राम्रो लागेन। अनि अब तपाईँहरूलाई अनलाइन प्याचहरू पनि डाउनलोड गर्न मिल्छ है, यताबाट मिल्दो रहेछ, साइन इन गर्नुपर्ने रहेछ, त्यो साइन अप गरेर गर्नुहोला। अनि यदि तपाईँहरूलाई यो सेटिङ्सहरू कपी गर्न च्याउ लाग्छ भने डाइरेक्टली इम्पोर्ट गर्दा पनि हुन्छ है। म प्याचेसको फाइलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरू डाउनलोड गरेर इम्पोर्ट गर्नुहोला है प्याचेसहरू। अनि अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्ता भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला।